बस्ती बिनाको घनाघोर जङ्गल अनकन्टार पहाडको बिचबाट तप्प तप्प थोपा थोपा जम्मा हुँदै सुरु हुन्छ नदीको उद्गम स्थल। थोपाबाट नामकरण हुन्छ नदीको मुहान। अलि तल आउँदा अर्को सारथी अर्थात् खोली आएर मिसिन पुग्छ। यही क्रम जारी हुन्छ अनि अगाडिको यात्रा सुरु हुन्छ। चट्टानी किनारलाई काट्दै बालुवा र गिटी माटो बगरलाई भत्काउँदै बगाउँदै विभिन्न अवरोधहरूलाई पन्छाउँदै निरन्तर अगाडि बढिरहन्छ। यात्राको क्रममा आफ्नो अगाडि आएका ठुला ठुला पहाडसँग ठोकिँदै पहाडलाई समथर बनाउँदै अगाडि बढ्दछ। यस्ता हजारौँ अवरोधहरूको सामना गर्दै समुद्रमा मिसिन पुग्छ। संसारको सबैभन्दा लामो नदी नाइल नदी पनि यही प्रक्रियाबाट अगाडिको यात्रा तय गर्दै गरेको हुन्छ। हो, त्यही नाइल नदीले जस्तै यात्राको तय गरी अगाडि बढेका पात्र हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछाने। उहाँको यो त्यागले आज तपाईँ हामी यसरी एउटै झन्डा मुनि गोलबद्ध भएर खुसी साट्न पाएका छौँ। हामी रास्वपा भन्न गर्व गर्ने लायक भएका छौँ। आज म सम्पूर्ण पालिकाको तर्फबाट आदरणीय पार्टी सभापति ज्यूलाई तपाईँको यो त्याग र निस्वार्थ भावनालाई कदर गर्दै हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। तपाईँको उच्च सफलताको कामना, उत्तरोत्तर प्रगति एवं दीर्घायुको समेत कामना गर्दछौँ। अब म नवलपुरको विगतलाई सम्झन चाहन्छु। 2079 साल श्रावण 7 गते गण्डकी प्रदेशबाट एउटा फुलको बिरुवा सहित त्यसलाई हुर्काउने, बढाउने, घातक रोगहरूबाट बचाउने प्रणका साथ नवलपुर जिल्ला भित्राएर त्यो बाचा पुरा गरी आज हामी सबैको साझा फुलबारी भएको छ, जहाँ भमराहरू आउने जाने क्रम जारी छ, पुतलीहरूको आगमन भइरहेको छ, चराचुरुङ्गीहरूको आवाज गुन्जिरहेको छ, दृश्य निकै रमणीय छ। फुलबारीमा भमराहरू आउने जाने क्रम यो त प्राकृतिक नियम जस्तै हो, तर यहाँ घातक औषधिहरू छरेर फुलबारी नष्ट गराउने खोज्नेहरूप्रति सजग हुन जरुरी देखिन्छ। अत यही ठुलो फुलबारीको हामी माली हौँ, यसलाई बचाइराख्ने फैलाइरहने जिम्मा तपाईँ हामी सबैको काँधमा छ। यसलाई मनन गरौँ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर कुनै व्यक्तिगत पदको प्रलोभनमा नपरी यो साझा फुलबारीलाई जोगाई राखौँ। अत आजको यस प्रथम ऐतिहासिक अधिवेशन मार्फत नवलपुरमा बिरुवा ल्याएर हुर्काएर बढाएर एउटा विशाल फुलबारी बनाउन अहोरात्र खटिने पात्रहरू सबैलाई धन्यवाद आभार प्रकट गर्दै यसको प्रमुख पात्र मध्येका एक पात्र नवलपुर जिल्ला संस्थापक सभापति श्री नरेश्वर लामिछानेज्यूलाई संस्थापक नेताको रूपमा यो अधिवेशन मार्फत, यो जिल्ला अधिवेशन मार्फत नवलपुरको इतिहासमा नाम दर्ज गराउन हुन म यहीँबाट विनम्र अनुरोध गर्दछु। शुभकामना। यो अधिवेशन मार्फत सफल नेतृत्वको चयन होस्, उक्त नेतृत्व 5 वर्षीय कार्यकाल सफल होस्, यही शुभकामना व्यक्त गर्दछौँ। सम्पूर्ण 8वटा पालिकाको सभापतिको तर्फबाट म नगर सभापति मोहन बस्नेत बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय गणतन्त्र।